राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने झण्डै 5.5 महिनापछि पार्टीको नेतृत्वमा फर्किएका छन्। उनी पार्टीको नेतृत्वमा फर्किएसँगै रासोपामा खुसियाली छाएको छ। सोमबार बसेको रासोपाको केन्द्रीय कार्यालयको बैठक रविको नेतृत्वमा सञ्चालन भएको थियो। 5.5 महिनादेखि रविको बन्द भएको मुख सोमबारको पार्टीको केन्द्रीय कमिटी बैठकमा खुलेको छ। रविले पार्टी कार्यालयको बाहिर घन्टी बजाउँदै सरकारलाई कडा चेतावनी दिएका छन्। कार्तिक 2 गतेदेखि बोल्न नपाएका रविले सोमबार भने पार्टी कार्यालय घन्टीघरमा सरकारमाथि आगो उकलेका छन्। सहकारी प्रकरणमा पक्राउ परेपछि गुमनाम रहेका रविले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्।
कतिपयले भन्ने गर्छन् केही न केही नभएको भए तँलाई त्यत्रो धरौटी लिन्थ्यो त अदालतले भनेर केही केहीले भन्ने गरेका छन्। अदालतको प्रारम्भिक आदेशलाई समेत अपव्याख्या गरेर अपमान गर्ने काम गरिरहेको मैले सुनिरहेको छु। म यति भन्न चाहन्छु, तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु, चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। मैले मेरो व्यक्तिगत जीवनका लागि कहिले केही मागेको छैन र माग्नेवाला पनि छैन। मलाई थाहा छ, यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नुपर्ने पनि थिएन। र यसलाई लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन, चाहे जतिसुकै मुद्दा लगाओस्। म प्रक्रियालाई सम्मान गर्दछु। मैले सोचेको थिएँ केही समय अझै विश्राम गरौँ, केही समय शान्त बसौँ।
सोमबार पार्टी केन्द्रीय समितिको बैठकमा सहभागी हुन पार्टी कार्यालय पुगेका लामिछानेले समर्थकहरूलाई सम्बोधन गर्दै सरकारले आफूमाथि थालेको षड्यन्त्रको सिलसिला नरोकिएको बताएका छन्। उनले 5 महिना अघि सरकारले जबरजस्ती झुट्टा मुद्दा लगाएर आफूलाई गिरफ्तार गरेको गुनासो गरेका छन्। उनले भ्रष्टाचारमा चुर्लुम्म डुबेकाहरूले आफूलाई जोगाउन वर्तमान सरकार गठन गरेको आरोप लगाएका छन्। उनले काङ्ग्रेस एमाले मिलेर सरकार बनाउँदा संसद बलियो सशक्त सरकार बन्ने सम्भावना अन्त्य भएको चर्चा समेत गर्न भ्याए। सरकारले आफ्नो टाउकोमा तरबार झुन्ड्याएर तह लगाउन खोजे पनि आफू नगल्ने उनको भनाइ छ। रविले काङ्ग्रेस एमाले लुटतन्त्र मचाएको आरोप लगाएका छन्। रविले आफूले लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न नछोड्ने चेतावनी दिएका छन्। उनले रासोपा बलेको आगो ताप्ने दल नभएको जिकिर गरे। रविले रासोपाको गणतन्त्रप्रतिको निष्ठामा प्रश्न नगर्न पनि आग्रह गरेका छन्। आफू विरुद्धको मुद्दाप्रति आक्रोशित देखिएका उनले अदालतले लिएको धरौटीमा भने प्रश्न गरेनन्। उनले प्रमुख दुई पार्टीको सरकारले प्रतिपक्षविहीन बनाएको र रासोपा भएकै कारण सदनको औचित्य देखिएको तर्क गरेका छन्। उनको कडा चेतावनीपछि नेपाली राजनीतिक वृत्तमा नयाँ तरङ्ग उत्पन्न भएको छ। अब रवि लामिछाने र रासोपाले आगामी दिनमा सरकारलाई कसरी चुनौती दिनेछन् भन्ने विषय चासोका साथ हेर्न थालिएको छ।